हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल लर्नोलोजी इम्पायरमा। ल आज हामी चाहिँ म्याथको एकदमै इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेको छौँ, जुन कि धेरै नै इजी छ त 2 मार्कमा सोधिने क्वेसन हो र one of the most important question हो। सो बिना केही देरीको हामी सल्युसनतिर लागौँ। यहाँ हाम्रो छ कम्प्लेक्स नम्बरको 1 प्लस I 1 minus I र यसको लागि सल्युसन गर्नको लागि तपाईँहरू के गर्नुपर्ने हुन्छ, जति सिम्पल फर्ममा लग्न सकिन्छ यसलाई त्यति सिम्पल फर्ममा लग्ने हो। जस्तै म कि डाइरेक्ट फेरि लेख्छु, गिभेनमा जे छ त्यो पहिला गिभेन that लेख्नु होला। गिभेन that लेखिसकेपछि हामी 1 प्लस I जे छ क्वेसनमा त्यो हामीले गिभन सेम टु सेम सार्ने हो। फेरि सारिसकेपछि अब हामी के गर्न सकिन्छ भने यो त क्वेसनै हो, अब यो सेकेन्ड फर्स्ट स्टेप। अनि अब के गर्न सक्नुहुन्छ भने 1 प्लस I 1 minus I by अनि हामी चाहिँ मल्टिप्लाई बाई गर्छौँ। यहाँ जस्तै कि प्लस छ भने तपाईँलाई थाहा होला कि दुइटै साइड पोजिटिभले हुन्छ, यहाँ नेगेटिभ छ भने यहाँ पोजिटिभ हुन्छ र पोजिटिभले दुइटै साइड हुन्छ, किनकि भने हामी एउटा थप्छौँ भने अर्को पनि थप्नुपर्ने हुन्छ यो काट्नको लागि। सो 1 प्लस I थपिन्छ भने फेरि तलमा पनि दिनुपर्छ, किनकि यो काटेर जस्तै कि 2 कमा 2, 2 डिभाइड बाई 2 हुन्छ भने यो 1 नै हुन्छ, त्यसै गरी यो दुइटा काटेर 1 पनि हुन्छ। सो यसलाई अझै के गर्न सकिन्छ अब भने 1 प्लस I 1 plus I छ भने 1 प्लस आईको हल स्क्वायर हामीले गर्न सकिन्छ। फेरि 1 यो हेर्नु त a plus b a minus बीको फर्ममा छ, सो 1 स्क्वायर माइनस आईको स्क्वायर हुन्छ। र फेरि हामी थर्ड स्टेपमा 1 plus 2 dot a dot b, 2 एबीको formula छ, प्लस बी स्क्वायर यानि कि I square, अनि 1 माइनस तपाईँलाई लास्ट स्टेपमा 1 माइनस I square, 1को square 1 नै हुन्छ। र अब के हुन्छ भने अब जस्तै कि 1 प्लस 2 आई र हामी यहाँ आई स्क्वायरको भ्यालु चाहिँ माइनस 1 हुन्छ र यो चाहिँ तपाईँ यहाँ ब्राकेटमा लेख्नु, यो तपाईँले चाहिँ रिमेम्बर गर्नुपर्ने हुन्छ। आई स्क्वायरको भ्यालु माइनस 1 1 हुन्छ भ्यालु र तलमा के हुन्छ 1 माइनस अनि माइनस 1 भ्यालु हुन्छ भने माइनस माइनस पोजिटिभ 1 हुन्छ, plus 1। So plus 1 minus 1 कटिन्छ अनि 2 I by 2 हुन्छ र हाम्रो 2 2 काटिन्छ, फेरि आई। यो हाम्रो चाहिँ यो प्रुभ हुन्छ। हेन्स it is a simplified form लेख्न सक्छौँ। Hence it is a simplified form. यस्तो तपाईँले लेखेर सल्भ गर्न सक्नुहुन्छ। धेरै नै इजी क्वेसन छ यो, तपाईँले तर 2 मार्कमा इम्पोर्टेन्ट क्वेसन छ, यो सोध्न सकिन्छ। सो यसलाई तपाईँहरूले प्र्याक्टिस गरेर राम्रो तरिकाले गर्न सक्नुहुन्छ। Thanks for watching this video. Keep supporting, keep loving.